होइन, क्लबको नाम के हो?
निष्ठा युथ क्लब भन्नु।
निचिटा युथ क्लब र हाम्रो जे होस् होइन, पर्सा जिल्लामा खेल्ने हाम्रो टोटल पर्सा जिल्लाको प्लेयरहरू छ यहाँ। सबै पर्सा जिल्लाको विभिन्न आएको खेलाडीहरू पनि कोही मुनलाइटको छ, कुनै साउथ जोनको छ, कुनै अरू स्कुलको छ। तिमीहरू पर्सा जिल्लाको स्कुल भइहाल्यो होइन। पर्सा जिल्लामा हामी र हाम्रो यो गेम खेल्ने कारण हो पर्सा जिल्लाको होइन फुटबललाई डेभलप गर्ने, विकास गर्ने। त त्यो गर्नलाई हामीले के गर्नु पर्यो? ग्रासरुटबाट, तिमीहरूकैबाट, सानो स्कुलबाट 2, 3, 4, 5, 6 क्लासबाट हामीले बच्चाहरूलाई उत्पादन गर्नु पर्यो। डाइरेक्ट सिनियरले मलाई फुटबल खेलाएर विकास हुन्छ? मेरो त उमेर खतम भइसक्यो। अब विकास गर्ने कसले हो? तिमीहरूले हो। त यो कसरी विकास हुन्छ? तिमीहरूले राम्रो खेल्यो भने, डिसिप्लिनमा बस्यो भने, तिमीहरूले आफ्नो सिनियर दाईहरूको कुरा मान्यो भने, आफ्नो गार्जियनको कुरा मान्यो भने होइन, सिनियरले ल फलाना ठाउँमा यति बजी गेम छ भनेपछि त्योभन्दा एक घन्टा आधा घन्टा अगाडि पुगेर सहयोग गरेर ल आज ग्राउन्ड हामीले मेन्टेनेन्स गर्नु छ, ग्राउन्डमा ग्राउन्ड बनाउन, त्यसले त हामीले नै हो, अरूले होइन नि, होइन? हो, त्यसरी गरेपछि हामीले आफ्नो फुटबललाई माथि ल्याउन सक्छौँ। नत्र हामीले कसैको सिनियरको कुरा मानेनौँ होइन, आफ्नो हिसाबले खेल्यौँ भनेपछि त्यसरी विकास हुँदैन। न तिमीहरूको विकास हुन्छ, न कोचको विकास हुन्छ, न पर्सा जिल्लाको, न हाम्रो नेपालको फुटबलको विकास हुन्छ। हामीले आफ्नो फुटबल विकास गर्नु छ भने आफै लाग्नुपर्ने छ, किनभने हाम्रो नेपाल त्यति विकसित छैन नि फुटबलमा। छ? विदेशमा त हाम्रो कस्तो कत्रो कत्रो एकाडेमीहरू हुन्छ, उनीहरूलाई सबै सुविधाहरू हुन्छ। हामीसँग छ त्यो सुविधा? कोचले होइन, तिमीहरूले घरबाट लगाएर खेलिरहेछौ, छैनौ? अब यहाँ तिमीहरू खेलिरहेछौ, कतिजनाले आफ्नो पैसा लगाएर यहाँ खेल्यो होला। मैले